केआईसीमा आइसके पछाडि हरेक अभिभावकको सपना हुन्छ, यहाँ आए पछाडि चाहिँ अन्तिम विकल्पको रूपमा केआईसीले केही न केही सल्युसन दिन्छ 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 भनेर हामीलाई विभिन्न माध्यमबाट विद्यार्थी तथा अभिभावकहरूले भेट्ने गर्नुहुन्छ। पछिल्लो समयमा हामीलाई सबैभन्दा बढी भेटिने भनेको सामाजिक सञ्जालमा। बरु बाटोमा नभेटेला, अफिसमा कहिले काहीँ बिदामा बसेला, तर सामाजिक सञ्जालमा चाहिँ हामी तपाईँलाई छोड्दैनौँ। त्यही नछोडेकै कारणले गर्दाखेरि आज बाउ छोरा नै हाम्रोमा कुनै समय आउनुभयो, प्रोसेस गर्नुभयो र फाइनल्ली कर्टिन युनिभर्सिटीमा सक्सेस हुनुभयो वेस्टर्न अस्ट्रेलिया पढ्नको लागि। अब उहाँहरूको टेस्टिमोनियल्स लिएर म तपाईँहरू माझ आइपुगेको छु। बुवा नमस्कार।
नमस्ते।
बाबु ल बधाई छ। बुवा कस्तो भइरहेछ त? अब छोरो एउटै रहेछ, हेर्नुहोस् है, म पनि एउटा छोरो हो।
हजुर सर। हजुर सर, जान लाग्यो बस।
छोरो अब जान लाग्यो, अस्तिसम्म भिसा लाग्ला कि नलाग्ला नलाग्ला, त्योभन्दा अगाडि ल अस्ट्रेलिया जान सकिन्छ कि सकिँदैन होइन त त्यो स्टेजेसहरू। अब अहिले चाहिँ तत्कालको फिलिङ चाहिँ तपाईँको कस्तो छ र यिनको मम्मीको कस्तो छ?
होइन, मम्मीको पनि राम्रो छ, हामी पनि सबै खुसी छौँ सर। जुन सोचेर यहाँ केआइसीमा आएको थियौँ त्यो सक्सेस भयो।
हजुर,
त्यसको लागि केआइसी फ्यामिलीहरू सबैलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
वा हामीलाई पनि एकदमै।
अनि यहाँको आएर विवेक सरलाई भेटेँ। विवेक सरले जुन ऊहरू दिनुभएको थियो हामीले त्यसैलाई फलो गरेर गयौँ। अहिले यो स्थितिमा आएर
कति समय लाग्यो भिजासम्म आइपुग्नको लागि?
एराउन्डिङमा 3 महिना,
3 महिना लाग्यो है,
3 देखि 4 महिना।
3 देखि 4 महिना।
3 देखि 4 महिना। फाइनेन्सियल डकुमेन्ट कतिको गाह्रो हुँदो रहेछ त बनाउनु है, सजिलो त हुँदैन।
होइन, गाह्रो त अब गाह्रै थियो सर, तैपनि हजुरले जुन जुन भन्नुभयो त्यो अब पुऱ्याउनलाई हामी सक्सेस भयौँ, सक्यौँ, त्यही नै ठुलो कुरो अहिलेको लागि।
हजुर। सो अब जाँदैछ बाबु अस्ट्रेलिया जाँदैछ, एउटा कतिको सपनाको सहर हो, अनि कतिको पुरा हुन्छ कतिको पुरा हुँदैन।
हजुर सर। हजुर
तर गइसके पछाडि एउटा डेभलप कन्ट्रीमा गइसकिसके पछाडि कुनै पनि कन्ट्री त्यसै डेभलप भएको हुँदैन, मान्छेको अथक प्रयास परिश्रम पछाडि त डेभलप हुन्छ।
हजुर सर, हुँदैन। यस
र हो त्यसैमा एक चिम्टी पानी अर्थात् बल अथवा इनर्जी अथवा कन्ट्रिब्युसन गर्नको लागि बाबु जाँदैछ।
3 हजुर राइट। हजुर
सहज पक्कै पनि हुँदैन, दुःख हुन्छ, तर दुःख सँगसँगै आउनु त सुख हो नि त।
सुख हो, राइट।
कसैको अलिकति समय लाग्छ, कसैको अलिक चाँडो आउँछ।
यस
सो दुइटै कुराको लागि बाबु रेडी छौ त?
रेडी हुनै पर्छ अब।
होइन, त्यसको विकल्पै छैन, अब त भिजै लागिसक्यो।
छैन
अनि अर्को कुरा भनेको बुवा आमाको सपना काँधमा बोकेर हिँड्नु परेको छ र एक्लो छोरा हो तिमी, तिम्रै आँखाबाट संसार हेर्न चाहिरहेका तिम्रा आमा बुवालाई तिमीले त्यही तरिकाले अगाडि लिएर जानै पर्छ भनिन्छ नि।
हजुर।
म एउटा कुरा भन्न चाहन्छु बाबु, तिमी भविष्यमा, एउटा बाबाले भनेछ भविष्यमा तिमी के गर्न चाहन्छौ भनेछ, बुवा म अरू केही पनि गर्दिनँ, तपाईँ जे गर्नुहुन्छ त्यही बाटो फलो गर्छु भनेर छोराले भनेछ।
हो हो
भनेपछि हेर्नुहोस् त, त्यो बुवाले कहिले पनि गलत गर्ने त उसँग छुटै छैन, छुटै छैन होइन।
छैन छैन।
अनि हो त्यो नै पास हुँदै हुँदै जान्छ र तिमीबाट पनि त्यस्तै किसिमका अपेक्षाहरू राखिएको छ। त्यसलाई कुनै प्रेसरको रूपमा नलिने, त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा तिमीले लिनु पर्यो होइन। किनभने तिमी जुन जिन्दगी जिउन गइरहेको छौ कतिको त्यो सपना मात्र हो, सपना, किनभने तिमीले विपनामा पुरा गर्न पनि सकेका छैन होइन। अनि हजुर व्यावसायिक रूपमा हार्डवेयर सञ्चालन गरिरहनु भएको छ होइन, घर तपाईँले ओखलढुङ्गा भन्नुभयो पुरानो, यता काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो?
हो सर, मेरो पुरानो घर हो। म भयो सर 30 वर्ष लगभग, म 52 सालमा काठमाडौँ आएको सर।
ए, अनि तपाईँलाई यो केआइसीतिर आउँ आउँ जस्तो चाहिँ कसरी लाग्यो भन्नु त? किनभने सामाजिक सञ्जालमा हामी मात्र छैनौँ, धेरै कन्सल्टेन्सीका साथीहरू हुनुहुन्छ, हरेकले आफ्नो आफ्नो तरिकाले प्रमोसन गरिरहनु भएको छ। हामीले तपाईँको रोजाइमा कसरी पर्यो?
होइन, यो त यहाँको सरहरूको त्यो अब देखेर मैले हरेक कुराहरू सामाजिक सञ्जालहरूमा बोलेको उ गरेको, यहाँको स्टुडेन्टहरूको त्यो सक्सेस स्टोरीहरू हरेक कुराहरू देखेर मैले बाबुलाई यहाँ लिएर आएको हो सर। हस्, त्यही भएर राम्रो लाग्यो सर एकदम।
अनि त्यस पछाडि तपाईँलाई राम्रो लाग्यो है, प्रोसेस पनि गरियो, तपाईँले विश्वास गरिदिनु भयो, त्यसप्रति हामी एकदमै आभार छौँ।
हजुर हजुर हजुर।
अब अन्य विद्यार्थीहरू जो अभिभावकहरू बच्चाको लागि उपयुक्त कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ, ती अभिभावकहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, सबै अभिभावकहरूलाई केआइसीमा एकचोटि आएर भिजिट गरिदिनुहोस्। उहाँहरूले सही समय सही मार्ग देखाउनुहुन्छ। त्यसमा गर्नु भने आफ्नो जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको छ सबै अभिभावक विद्यार्थीहरूलाई त्यही अनुरोध गर्दछु।
त्यति भए पुग्यो। मात्र तपाईँको उद्देश्य, हाम्रो उद्देश्य तपाईँको विश्वासलाई बरकरार राख्ने हो।
हजुर सर। हजुर सर।
तपाईँले त्यो सेयर गर्न सक्नु पर्यो जुन तपाईँले आफ्नो बेस्ट फ्रेन्ड, परिवारका सदस्यलाई सेयर गर्न सक्नुहुन्छ।
हजुर
सो यदि विदेश पढ्न जाने तपाईँको चाहना छ, तपाईँको बच्चालाई उपयुक्त कन्ट्रीको खोजीमा हुनुहुन्छ भने सम्झिनै पर्ने नाम हो केआइसी।
हजुर। होइन, केआइसी
आउने होइन त?
हजुर।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC,